केही वर्षसम्म जनकपुरमा रहेका पुस्तकालयहरू भरिभराउ हुन्थे, तर बिस्तारै पठन संस्कृतिमा आएको कमीसँगै पुस्तकालयमा पाठक आउने क्रम घटेको छ भने पुस्तकालयहरूको अवस्था समेत नाजुक बनेको छ। सरोकारवाला निकायहरूले समेत पुस्तकालय संरक्षणका लागि कुनै चासो देखाउन सकेको छैन, जसका कारण पुस्तकालयहरू धराशायी हुँदै जसोतसो चलिरहेका छन्। वीरेन्द्र रमणको रिपोर्ट।
जनकपुर धाम स्थित निकै पुरानो मानिएको सार्वजनिक पुस्तकालय, जहाँ केही पाठक र केही विद्यार्थीहरू पढिरहेका छन्। कुनै समयमा पाठकहरूले यहाँ पुस्तक पत्रिका पढ्न र कुर्सीमा बस्न पालो कुर्नुपर्ने अवस्था हुन्थ्यो, तर अहिले पुस्तकालयमा आउनेको संख्या पातलिएको छ भने पुस्तकालय समेत जसोतसो सञ्चालन भइरहेको छ। जनकपुर धाम 4 स्थित गंगा सागर पोखरीको डिलमा 2012 सालमा स्थापना भएको पुस्तकालय आफ्नो अस्तित्व जोगाउन अहिले सङ्घर्ष गरिरहेको छ। 2046 सालतिर यो पुस्तकालय नेताहरूको जमघट हुने थलोको रूपमा थियो। यहाँ राजनीतिक छलफलदेखि वैचारिक बहस हुन्थ्यो। प्रजातान्त्रिक आन्दोलनको सफलतासँगै वैचारिक बहस हुन छाड्यो। पठन संस्कृतिको अभावसँगै पुस्तकालयको अवस्था समेत जीर्ण बन्दै गयो। अहिले जसोतसो पुस्तकालय सञ्चालन भइरहेको छ। पुस्तकालयमा रहेका केही थान विद्यालयका पुस्तकहरूले विद्यार्थीहरू आएर शान्त वातावरणमा पढ्ने गरेको स्थानीय विद्यार्थी पवन कुमार महतो बताउनुहुन्छ।
यहाँ सबै क्लासको सबै कोर्सहरूको किताब मिल्छ र हामीहरू आफैले आफ्नो कोर्स पनि पढ्न सक्छौँ र आफूभन्दा अग्लो क्लासको पनि पढ्न सक्छौँ। र यहाँ धेरै राम्रो एकदम सबै सुविधाहरू छ, धेरै राम्रो सबै यहाँ पढाइको एकदम शान्त वातावरण सबै धेरै राम्रो हुन्छ।
पुस्तकालयका सञ्चालकहरूको निजी सहयोगबाट सार्वजनिक पुस्तकालय सञ्चालन भइरहेको छ। कतैबाट सहयोग आउँदैन। त्यसैगरी जनकपुर 9मा पूर्व गभर्नर सत्येन्द्र प्यारा श्रेष्ठ, अम्बिका कोइराला, शहीद सरोज कोइराला लगायतका व्यक्तिहरूले आफ्नो निजी पहलमा 2016 सालमा सुहृद नाम राखेर पुस्तकालय स्थापना गरेका थिए। तर पुरानो भए पनि स्तरोन्नतितर्फ सरोकारवाला निकायको ध्यान पुग्न नसकेको सार्वजनिक पुस्तकालय सञ्चालक समिति जनकपुर धामका उपाध्यक्ष कामेश्वर ठाकुर बताउनुहुन्छ।
खास गरेर यो बौद्धिक क्षेत्रको उपेक्षितले गर्दा यस्तो अवस्था भयो। सञ्चालन हामीले करिब 11 वर्ष जति भयो। सञ्चालनमा लिएदेखि आफ्नो श्रम, समय, पैसा सबै कुरो हामी आफ्नो जुन हाम्रो मेम्बर छ यिनीहरूले नै व्यवहार छ। कहिले काहीँ आकल झुकल 2-4 हजार कसैले दियो भने उसको हाम्रो पुरै रेकर्ड छ।
पछिल्ला दिनमा जनकपुरमा पढ्ने संस्कार खस्किँदै गएको छ। तिनै तहको सरकारले भौतिक विकासमा बढी ध्यान दिने गरेका छन्, तर समाजमा एउटा अभिन्न अङ्ग जस्तै रहेको पठन संस्कृतिको प्रमुख माध्यम पुस्तकालयको विकासमा उनीहरूको खासै ध्यान पुगेको देखिँदैन, जसका कारणले पुस्तकालयहरूको अवस्था नाजुक बन्दै गएको स्थानीय बुद्धिजीवी अभय शर्माको बुझाइ छ।
यो पठन पाठन संस्कृतिको ह्रास भएर गर्दा, ह्रास भएको कारणले गर्दा यस्तो चाहिँ यो पुस्तकालयहरू भनेको सरस्वतीको मन्दिर, ज्ञानको मन्दिर, रिसर्च डेभलपमेन्टको मन्दिरको जुन अब दुरावस्था भएको हो, त्यो अध्ययन गर्ने विषयको संस्कृतिको ह्रास भएकै हो। एउटा त यो तपाईँको सामाजिक प्रचलन भयो। अरू के छ भने जुन ठाउँमा हाम्रो जुन सत्ता छ त्यो सत्ताधारीहरू जुन छ एउटा तपाईँको राम्रो परम्परा जुन यो धेरै 2020-12 सालको जुन छ बनेको छ, त्यसमा प्रदेश सरकार, स्थानीय सरकार र सङ्घ सरकार त्यो सत्ताधारीहरूको यो तपाईँको पठन पाठन यो पुस्तकालयलाई तपाईँको हेला गरेकै हो।
पुस्तकालय विकासका लागि स्थानीय सरकारले सोच्नुपर्ने बुद्धिजीवीहरूको कथन छ। पुस्तकालयमा पाठ्यपुस्तकका अलावा अन्य सहयोगी पुस्तकहरू उपलब्ध हुने र पढ्ने संस्कारको विकास हुनेछ। प्रदेशको अधिकार सम्बन्धी संविधानको अनुसूची 6 मा प्रदेश सरकारलाई पुस्तकालय सञ्चालन गर्ने अधिकार दिइएको छ, तर प्रदेश सरकारले समेत यसतर्फ ध्यान दिन सकेको छैन। हिमशिखर टेलिभिजनका लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।